अथ षड्विंशो अध्याय। कुमार यज्ञ गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि एक दिन नवराज राजाले आफ्नी माता गोमा ब्राह्मणीसित बिन्ती गरे, हे माता, श्री स्वस्थानी जगदीश्वरीको कृपाले हामी आएर राजा भयौँ। अब आफ्नो आफ्नो राज्यमा जति ब्राह्मण छन् ती सबैलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिने मेरो इच्छा छ। फेरि यस जन्ममा दान धर्म गर्न नसके अर्को जन्ममा त्यसको फल अवश्य प्राप्त गर्नेछौँ। यति पुत्र नवराजले भनेको सुनि गोमाले भनी, हे पुत्र नवराज, तिमीले राम्रो कुरा भन्यौ, तिम्रो धर्ममा चित्त लागिरहोस्। यति भनेर मन्त्रीलाई डाकी सामग्री तयार गर्न लगाई सबै ब्राह्मणहरूलाई निम्त गर्न पठाउँदा चन्द्रज्योति नगरका तिम्रा मित्रहरूलाई पनि निमन्त्रणा पठाउनु। फेरि तेरी पत्नी चन्द्रावती पनि माइत गएकी छ, उसलाई पनि लिन पठाउनु। यति आफ्नी मातरीले भनेको वचन सुनि नवराज राजाले होस् भनी तत्काल मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् ती सबैलाई भोजन गराउने इच्छा भयो। जो चाहिने सामग्री छिट्टै नै तयार पार ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। अनि चन्द्रज्योति नगरमा मेरा मित्रहरू छन् तिनलाई पनि डाक्न पठाऊ। उता वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रवती मेरी स्त्री हो, उसलाई पनि राख्न डोलीहरू पठाऊ। अनि मेरा सासू ससुरालाई तिम्रो ज्वाइँ नवराज लामडी देशका राजा भएर आजको 4 दिनमा अवश्य आइपुग्नु भनेर समाचार पठाऊ। राजाको हुकुम सुनि मन्त्रीले तत्काल मानिस खटाए लामडी देशका राज्यमा निवास गर्ने सबै ब्राह्मणलाई निमन्त्रणा गर्न मानिस पठाए। ब्राह्मण भोजनको सम्पूर्ण सामग्री तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गी मित्रहरूलाई पनि डाक्न पठाए। उता डोलेहरू चन्द्रावती रानीलाई लिन पठाउनका लागि डाके। डोलीहरू आएपछि वरुणपुरका अग्निस्वामीको पुत्री चन्द्रावतीलाई तुरुन्त ल्याउनु भनी पठाए। डोकेहरू वरुणपुरमा पुगेर अग्निस्वामीको घर कुन हो भनी सोधेर त्यहीँका निवासी कसैले ऊ त्यही हो भनी बताइदिए। अनि डोलीहरू घरमुनि गएर बोलाए। त्यो सुनि चन्द्रावतीले झ्यालबाट हेरिन् र को हौ, कहाँबाट र किन आएका भनेर सोधिन्। अनि डोलीहरू भन्दछन्, हामी नवराज राजाले पठाएर लामडे देशबाट आएका भनी बिन्ती गरे। अनि चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, नवराज कसरी राजा भए त्यो कुरा मलाई सुनाऊ। त्यति चन्द्रावतीको प्रश्न सुनि डोलेहरूले भने, लामडे देशमा राजा नहुनाले हामी हात्तीलाई राजा खोज्न लगाएको थियो। जब राज ब्राह्मणलाई देखेर हात्तीले सुवर्णको कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो। अनि सबै लोकहरूले दरबारमा लगेर पूजा राजा तुल्याए। रानी चन्द्रावती कहाँ छन्, उनलाई खबर गरिदेऊ, चाँडो नगए राजा हामीले रिसाउने छन्। यति डोलेहरूको कुरा सुनेर चन्द्रावतीले मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। अनि डोलीहरूले प्रणाम गरी, हे महारानी, चाँडै जाउँ, विलम्ब नगर्नुहोस्। अनि हजुरका मातापितालाई नवराज राजा भएको कुरा र आफूलाई लिन डोलीहरू आएको वृत्तान्त सुनाइन्। अनि तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको छ। हामीले उहाँहरूलाई चिनेका छैनौँ, तपाईँले नै समाचार भनिदिनु पर्यो। यति डोलीहरूले भनेपछि चन्द्रावती माथि गई आफ्ना मातापितालाई नवराज राजा भएको कुरा, आफूलाई लिन डोलीहरू आएको वृत्तान्त सुनाइन्। अनि तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, मलाई आज्ञा दिए म जाने थिएँ। यति आफ्नी पुत्री चन्द्रावतीले भनेको सुनि यो अग्निस्वामी अत्यन्त प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ। अब मेरी छोरी रानी भई मनी नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, छिट्टै जाऊ भनी बिदा दिएर चन्द्रावतीले होस् भनी डोलेहरूलाई खान पिउन दिए। आफ्ना मातापितालाई प्रणाम गरी आफ्ना छिमेकी साथी सङ्गिनीहरूसित पनि बिदा भएर लामडे देश जान भनी प्रस्थान गरिन्। अनि वरुणपुरका मानिसहरू भन्न लागे, हेर, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएका मौकामा कष्टमा परेकी सासूलाई एक्लै छाडेर माइत आएर बसेकी थिए। यस्ती अपराधिनी पनि रानी भई भनी अनेक थरीका कुरा गर्न लागे। चन्द्रावती ब्राह्मणी डोलीमा बसेर त्यहाँबाट गई एउटा ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग आदि वनचर जन्तु स्त्री पुरुषसहित मिलेर शीतल स्थानमा बसिरहेका, कहीँ राजहंस आदि पन्छीहरू तलाउको जलमा आनन्दले खेलिरहेका, पलास गुराँस चाप आदि अनेक वृक्षका फलफुल नुहाएर शोभायमान भइरहेका, भ्रमर भए मधुकर भए यिनले गुन्जायमान यस्तो सुरम्य वनमा पुग्दा परैबाट केही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरिरहेका देखे। अनि डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए मागेर खाइ आउँछौँ, हजुर एकछिन यहीँ बस्नुहोस् भने पधार्नीले डोली अडाई चन्द्रावतीलाई एक्लै त्यस वनमा छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अनि अप्सराका नगिचै पुगेर सोधे, हे देवी हो, तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको व्रत गरेर पूजा गरिरहेका छौ? यति डोलेहरूले सोधेको सुनि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनै ईश्वरीको व्रत बसेर पूजा गरिरहेका छौँ, हामी स्वर्गका अप्सरा हौँ। यति अप्सराहरूले भनेको वचन सुनि डोलेहरूले सोधे, देवी हो, यो व्रत हामीले पनि गर्नुहुन्छ वा हुँदैन? अनि अप्सराहरूले हुन्छ भनेपछि डोलेहरूले मनमा नै प्रसन्न भएर फेरि सोधे, हामीसित पूजाको केही सामग्री छैन, अत तपाईँहरूकै संसर्गमा हात्तीलाई व्रत पूजा गराउनु भए राम्रो हुने थियो, हामीलाई व्रत पूजा गराउनु भए राम्रो हुने थियो। यति सुने अप्सराहरूले डोलेहरूलाई आफ्ना संसर्गमा व्रत पूजा गराए। डोलेहरूले अर्काको भारी बोकेर ज्याला लिई राखेको द्रव्य भेटी चढाए। अनि व्रत पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले ती डोलेहरूलाई भने, हे भारवाहक हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा ईश्वरीको महिमाको पूजा पुस्तक लेखाई आफ्नो घरमा राखेर नित्य पुस्तकको पूजा गर्ला, त्यसका दुःख दरिद्रता र शोक सन्ताप नाश भएर जान्छन्। अन्त्यकालमा दिव्य देह पाई कैलाशपुरीमा बस्न पाउला। बाटो लागेका तिमीहरूलाई श्रद्धा उत्पन्न भएर व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरू स्वर्गलोकमा गए। अनि डोलेहरू पनि त्यहाँबाट फर्केर आए। चन्द्रावती रानी भएको स्थानमा हाजिर भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशो अध्याय।